यो मुद्दा चलेको लगभग 2-3 वर्ष भइसक्यो है, र आजसम्म हामी चुपचाप हेरिरहेका थियौँ। न्यायपालिकाले अवश्य पनि सही र गलत न्याय गर्छ भन्ने विषयमा हामी विश्वस्त रहेर यसलाई खालि हेर्ने काम मात्रै गरिरहेका थियौँ। तर आज बाध्य भएर हामीले आफ्नो योग्यता है, हामीले आफ्नो क्षमता यहाँ आएर देखाउनु कर लाग्यो। यो हामीलाई परिस्थिति र बाध्यताले निम्ताएको समय हो। यो वास्तवमा हामीले कसैलाई, हामीलाई चिन्छन्, हामीलाई हाम्रो क्षेत्रको व्यक्तिहरूले चिन्छन्, हाम्रो योग्यता के छ, नानीहरूलाई कस्तो पढाउँछ भन्ने कुरा सबैलाई थाहा छ होइन, त्यो हामीले भनिरहनु पर्थेन। तर आज बारम्बार हामीलाई फेसबुकमा हाम्रो योग्यतामाथि है गलत आरोप लगाएर, निराधार आरोप लगाएर हामी त केही छैन होइन, परिवारधरिलाई एउटा तनावमा राख्ने जुन कुचेष्टा गरियो त्यसको प्रतिफलस्वरूप हामी आएर यहाँ स्पष्टीकरण दिन बाध्य भयौँ। नभए हामी दिनेवाला थियौँ न। हामी शिक्षक हौ, हामी पढाउनु हाम्रो कर्तव्य हो, हामी नानीहरूलाई पढाउँछौँ, हामी सामाजिक कामहरू गर्छौँ, हामी घर फर्केर आउँछौँ, हाम्रो यति मात्रै थियो। तर अर्को कुरा चाहिँ सम्पूर्ण 313 है, त्यसपछि पनि धेरैजना यही प्रकारले नियुक्ति भएका एउटा शिक्षकहरू छन् है। र भोलि यदि कोर्टले चाहिँ 313लाई यदि त्यस्तो नेगेटिभ भर्डिक्ट आएर बर्खास्त गर्छ भने है, त्यति बेला पुटुङ विद्यालय मात्र होइन, पहाडको प्राय विद्यालयहरू बन्द हुन्छ, जहाँ पढाउने शिक्षकहरू हुँदैनन्। त्यसको जिम्मेवार चाहिँ अहिले जसले अभियोग लगाइरहेका छन्, अहिले जसले शिक्षकहरूलाई नानाभाती भनिरहेका छन्, उनले लिएको हुनुपर्छ। अनि सम्पूर्ण अभिभावकहरू गएर उनलाई सोध्नुपर्छ, अब के हुन्छ हाम्रो स्कुल, अब कसरी चल्छ हाम्रो स्कुल, हामी त योग्य छौँ, शिक्षित छौँ, पढेका छौँ, हामी जहाँ पनि गएर गरी खान सक्छौँ, हाम्रोमा दुई हात छ, हाम्रोमा दिमाग छ, हाम्रोमा खुट्टा छ, हामी त जहाँ पनि गएर हामी गरी खान सक्छौँ, हाम्रो परिवार चलाउँछौँ। तर हामीले बाँड्ने ज्ञान ती नानीहरू, मैले अघि नै भने, यस्तो यस्तो एरियाहरू छन् जहाँ कति मायालाग्दो अवस्थाका नानीहरू, कति दयनीय अवस्थाका नानीहरू पढ्छन्। भन्नुहोस्, ती नानीहरूको अभिभावकहरूलाई जवाब कसरी दिने, त्यसको पनि प्रतीक्षा गर्दै गर्नुहोस्। तर हामीलाई आशा छ न्यायपालिकाले सही कुरा बुझेर पहाडमा कुनै प्रकारको नियुक्ति प्रथा नहुँदा यसरी गरियो भनेर सही कुरा बुझेर नै निर्णय दिन्छन् भन्ने कुरा हामीलाई आशा छ। तर नकारात्मक भएको खण्डमा, पहाडको विद्यालयहरू बन्द भएको खण्डमा चाहिँ त्यसको जिम्मेवार चाहिँ यो केस लगाउन उक्साउनेहरू अनि यो केस लगाउनेहरूले लिएको हुनुपर्छ। यहाँबाट म यो चेतावनी दिन चाहन्छु। धन्यवाद।
र दर्शकवृन्द, अहिले हामी समक्षमा यहाँनिर पुटुङ हाई स्कुलबाट 4जना टिचर आउनुभएको थियो है, र उहाँहरूले आफ्नो आफ्नो विषयहरू राख्नुभयो र तपाईँहरूले यो प्रेस मिट हेरिसकेपछि सायद उहाँहरूको विचार सुनेपछि तपाईँहरूले सोच्नुभयो होला उहाँहरूलाई किन काउन्टर क्वेसन गरिएन भनेर, होइन। र यो प्रेस कन्फरेन्स चाहिँ केवल मात्र उहाँहरूलाई जस्तो प्रकारले आरोप लगाइएको थियो कि अयोग्य छ टिचरहरूले कुनै डिग्री बिना नै यो झन्डा समातेर मात्रै पसेको हो भन्ने जुन आरोपहरू लाग्यो, त्यसको यहाँनिर खालि उहाँहरूले आफ्नो प्रमाण पेस गर्नुको निम्ति आउनुभएको है। र जुन पहाडको जुन सत्तासीन दलहरूले अगाडिदेखि जुन नियमहरू बनाएको थियो त्यो नियमहरूबाट पनि उहाँहरू छिरेर आएको र कतिले यो पनि भन्नुहुँदै थियो कि नियम सिस्टम किन बनाएन सत्ताले, यो प्रश्न गर्नुपर्छ टिचरहरूले भन्ने कुराहरू पनि सायद तपाईँहरूको मनमा आइरहेछ, हामीले सुनि पनि रहेको यस्तो पनि है। र अब हामी यो कुरा त टिचरहरूलाई सोध्दैनौँ है, भन्दिनौँ पनि, र उहाँहरूले आफ्नो योग्यता मात्रै प्रमाण गर्नुभएको र हामी लगायत अब पहाडमा तमाम मिडिया च्यानलहरू होला है, र सत्तालाई हामीले यो प्रश्न गर्नुपर्छ है, उहाँहरूले यो रिजनल एसएससी किन लागू गरेर र अहिले पनि समय छ भनेर भनिरहेछ होइन। 313जनालाई यदि रेगुलाइज गर्नु हो भने रिजनल एसएससी चाहिँ चाँडोभन्दा चाँडो लागू गराएर चाहिँ उहाँहरूलाई फेरि आफ्नो काममा राख्न सकिन्छ भनेर भने, र यो कहिले हुन्छ कसरी हुन्छ यो हामी जिटिएसँग नै कुराकानी गर्नेछौँ, प्रेस उहाँहरूसँग भेट गर्नेछौँ, उहाँलाई सोध्नेछौँ। र अहिले चाहिँ टिचरहरूलाई हामीले काउन्टर क्वेसन गरेन, उहाँलाई यस्तो गरेन भनेर तपाईँहरूले त्यस्तो प्रकारको अहिले त आरोप प्रत्यारोप खेला छ, त्यस्तो नसोचिदिनु होला कृपया। उहाँहरूलाई पनि हामीलाई पनि समयमा हामी जग्गामा सोध्नेछौँ यो प्रश्न। र अहिले उहाँले केवल मात्र आफ्नो योग्यता प्रस्तुत गर्नुभएको र यति नै हाम्रोबाट पनि भन्नु थियो, ताकि यसमा कुनै फेरि दोषारोपण या आरोप प्रत्यारोप अगाडि नबढोस् भनेर। हवस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।